कर तिरेको थियो, त्यही हो।
तपाईँको सिधै धारा जोड्ने, पानी जोड्ने सिफारिस हो। धारा, पानी, धारा वा विद्युत जोडाको सिफारिस म हेरिदिन्छु तपाईँ।
बाहिर गएर छलफल गर्दा अझै राम्रो हुन्छ होला। यहाँ त तल 9 नम्बर बस्नु अघि भाइ। नमस्ते, यो कसको? अर्को के छ?
अर्को चाहिँ टिएलओ।
बस्नुपर्छ, बस्नुपर्छ सर, बस्नु न, बस्नु न हजुर।
यो पनि हामीले करिब करिब 11वटासम्म टिएलओ अन्तर्क्रिया पुग्छ होला भनेर यता वडाहरूलाई पुगेन।
बसौँ न, सोफामा बसौँ न, म बोलाउँछु।
योपालि पैसा कम हुने भएकोले पाँचवटा मात्रै गर्ने लक्ष्य राखेको छ। त्यही टिएलओ अन्तर्गत चाहिँ हामीले महिला समूह गठन गरेर चाहिँ अन्तर्क्रिया पनि छ।
अन्तर्क्रिया चाहिँ
टोल विकास संस्थासँग एट्याच भएर उहाँहरूले चाहिँ त्यहाँ साथ सहयोग गर्ने कुराहरू भयो अन्तर्क्रिया गर्छौँ। अनि त्यसमा चाहिँ अब यो होला गौचर पनि हामी सँगसँगै महिला संस्था हो।
अरू?
यो यति हो अहिले। अनि अरू चाहिँ सिर्जना मानिस र मानव सेवा आश्रम दुईचोटि आयो, हजुरसँग भेटघाट भएन। उहाँहरूको प्रस्ताव थियो। त्यो प्रस्ताव चाहिँ सम्भव भएसम्म सरकारी भवनहरू दिनुभएदेखि हामी यहीँ आएर सडक मानवको सेवा गर्थ्यौँ भन्ने छ। नहुँदाखेरि पनि अत्याधिक फेरि हामीदेखि जाने सडक मानवहरू। अनि सरकारी संरचना भएन भने पनि
यो पदमबहादुर राईको हो?
हजुर, म।
भाडासम्म घरदेखि चाहिँ मानव सेवा आफै आएर सेवा गरिदिने भन्ने कुराको प्रस्ताव लिएर आउनुभएको थियो। अस्ति हजुर हुनुहुन्थ्यो, हाकिम साहबसँग चाहिँ बसियो। अनि मेयर साहबसँग यो कुरा राख्नु एकचोटि, अनि के कुरा आउँछ त्यसपछि फेरि बस्नु भन्नुभएको कुरा हो।
यो 40 जना सहभागीलाई चाहिँ यातायात खर्च 350 रुपियाँ?
250, 350। हामी सम्बन्धित वडामै गएर चलाउँछौँ यो कार्यक्रम। यो चाहिँ हाम्रो नर्म्स अनुसार त हामीले त्यहाँ राख्यौँ। तर वडामा, सम्बन्धित वडामा गएर हामीले चलाउँदाखेरि चाहिँ हाम्रो नर्म्सले चाहिँ 250 मात्रै यातायात खर्च गर्नुहुन्छ। न त पनि हामीले सम्बन्धित वडामै गएर गऱ्यौँ। यो पालि पनि सम्बन्धित वडामै गएर गर्छौँ। त्यो नर्म्स अनुसार चाहिँ त्यो राख्यौँ।
त्यो गरिसकेपछि चेन्ज के हुन्छ?
त्यो चाहिँ खासमा अब टोल कुराहरूमा अलिकति हामीले उहाँहरूलाई रिभाइज गर्ने हो। कतिपय चाहिँ कस्तो हुँदो रहेछ भने नयाँ नेतृत्व हुन्छ, 2 वर्षमा नयाँ नेतृत्व चयन हुन्छ। त्यो नयाँ नेतृत्वहरूलाई यो प्रति भनौँ न, टोल विकास संस्थाप्रति, टोलप्रति अलिकति उहाँहरूलाई सशक्त र सचेत बनाउने काममा यसले निकै राम्रो काम गरिरहेको छ, त्यही भएर यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने।
यो चाहिँ के हो?
यो त्यही टोल विकास संस्था अन्तर्गत टोल विकास संस्था, छाता संस्थासँगै महिलाहरू हुनुहुन्छ नि, महिलाहरूको पनि समूह निर्माण गर्ने, अनि महिलाहरूलाई महिलाको तर्फबाट महिलाको सशक्तिकरण र महिलाहरूलाई समूहीकरण गरेर उहाँहरूलाई पनि त्यही लैङ्गिक हिंसा, महिला र मानव अधिकारको विषयहरूमा चाहिँ हामीले सुसूचित गराउने हिसाबले समूह निर्माण गरेर एक दिने अभिमुखीकरण गर्छ। जुन हामीले वडामा जान्छौँ, त्यही वडाको हामीले टिएलओमा महिला समूह निर्माण गर्छौँ।
यो?
यो जुन म्याडमले राय दिनुभयो, हाकिम साहबले हुन्छ भनेर भन्नुभयो। अनि पैसा योपालि हामीले आधी मात्रै खर्च गर्ने भनेर तय भइरहेको छ। विनियोजित बजेट।
यता के रहेछ? फेरि
ए, आएको छ।
अनि त्यो मानव सेवाको के भन्नुभएको छ?
मानव सेवाको?
हजुर, दुईचोटि आउनुभयो, हजुरलाई भेट्नु भएन।
मानव सेवाको लागि, मानव सेवा। तर एकल महिलाकोमा के छ पऱ्यो?
एकल महिलाकोमा त हामीले सेफ हाउसको लागि उहाँहरूले नै सहयोग गरिराख्नु भएको छ हामी। तर त्यहाँ त पोसिबल पनि हुन्न त होला मेयर साहब, त्यो कम्पाउन्डिङ गर्नुपर्ने हुन्छ, होइन? त्यो पनि भाडामा दिनुहुन्न होला, के हो?
ए, यो त उसको रहेछ नि त, सेड लागि टेन्डरमा गइसक्यो जस्तो लाग्यो मलाई। यो एकछिन म कन्फर्म गर्छु ल। टेन्डरमा जाने कुरा चाहिँ छ भनौँ न, गइसकेको चाहिँ छैन। ट्रस्टहरूको दुई चारवटा ट्रस्टको बाँकी जस्तो लाग्यो मलाई। ए, यो त मैले उसबाट गरिदिएको रहेछु त। यो उको के अरे, त्यो मैले भिजन कोषबाट लगाइदिएको रहेछु यो उसको पैसा, होइन?
हजुर।
अनि त्यो उसको के जति अरे, त्यो के अरे, ऊ के अरे, यो टेन्डर प्रक्रियामा जाने भन्ने किसिमले चाहिँ फाइल पडिरहेको थियो, होइन त? ल। होइन, होइन, यहाँ सबै आइसकेको छ। यो के अरे, उसको भेषराजीकोबाट पनि जताततै। हजुर, ल, माथि योजनामा लेखिदिएको छु सर। अब काम यसो त्यता के के गर्छ।
एउटा बालिका।
त्यो एक दुई चारवटा ट्रस्टहरूको त्यो एकैचोटि निकालेर गर्ने भन्ने कुरा छ। तर यसो फोनहरू त गरेर एउटै मात्रै विषय मात्रै सम्झेर बस्नु भ्याइने।
त्यही भएर आज फलोअपमा यसो।
हाम्रो ऊ के अरे, किरणजीको नम्बर छ नि? छ? किरणजीको, सुरजजीको नम्बर पनि, मेरो त छँदैछ, होइन?
छ,
हुन्छ। हस्, सहयोग गर्छौँ हामी।
हस्।
Thank you.
Sharda बालिकामा एकजना बच्ची अध्ययन गर्दैछन्।
Thank you. Thank you. के अरे, नम्बर लिनलाई आउनु भएको छ कोही? ल, आउनु भएको ल। 9 नम्बर। फाइल, होइन? एकछिन है, एकछिन। के अरे, नम्बर लिन कोही अरू?
9 नम्बरको छ तपाईँ। तपाईँ बस्नु न, किन उभिरहेको, बस्नु न। बोलाउँछु तपाईँलाई। के अरे ऊ के अरे अरू कोही छ नम्बर लिन आएको छैन? तपाईँहरू किन आउनुभयो?
यो मेरो के अरे घर नक्सा।
हो,
के गर्ने कसो गर्ने फाइलहरू सबै हेर्दा बाटो 13 फुट मात्रै छ।
बस्नु बस्नु। के थियो? के थियो?
सर नमस्ते।
के थियो नि? अब एकछिनमा मात्रै ल, यो निस्केर मात्रै ल भाइ। ल, राजेन्द्रसँग कुरा गर्नुहोस् बाहिर गएर है। राजेन्द्र, हाम्रो राजेन्द्र। तपाईँको चाहिँ के थियो होला बहिनी?
म आकाशवाणी किरण सरहरू है गएर भेटौँ।
हो, ऊ के अरे ऊ रसिक बस्दै गर्नु। ऊ के अरे लु तपाईँको हेरौँ। अर्को बनाउन पनि सोध्नुपर्छ ल, बुझ्नुभयो नि? अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ। ल, 9 नम्बर भएको तपाईँको
मेरो त यहीँ छ सर।
कहाँ छ?
अस्तिको ल्याएर छोडेँ अब ठिक छ भन्ने लाग्यो।
यहाँ खोज, यहाँ यो खोज्नु।
के नाम छ तपाईँको?
तिलप्रसाद घिमिरे, तिलप्रसाद घिमिरे।
हजुर, तिलप्रसाद घिमिरे।
हजुर।
आउनुहोस्, कागज लिएर आउनुहोस्। तपाईँको के हो सर? बाटो? अच्छा, के भएको बाटो?
त्यो अस्ति
यो
कस्तो?
13 नम्बरको सूर्य मार्गको घर मतलब जोड्ने बाटो चाहिँ सानो भयो सर, 4 फुटको मात्रै छ। घर बनाइयो बिचमा।
अँ अँ
अब वडामा धेरै पहल गरियो।
अँ
अब 2-3-4 वर्षै भयो हामीले वडा भएको, त्यहाँबाट भएन।
अँ अच्छा,
समितिमा
किन त्यस्तो भयो? के भएर भयो?
त्यहाँ बिचमा बाटोमा ल्याएर वाल लगाइदिए। अब वाल भत्काउन मानिँदैन। हामीले चाहिँ दमकलसम्म छिर्ने,
ल म त्यसमा यसको लागि म उ गर्छु ल। एकैछिन बस्दै गर्नु, म के अरे घर नक्सालाई बोलाएर उहाँसँग गर्छु।
दमकलसम्म छिर्ने बाटो भइदिए हुन्थ्यो भने सर। 14वटा घरेलु छ हाम्रो बिचमा,
एकैछिन ल। ए
दुईतिरैबाट बाटो बन्द भएछ।
एकैछिन ल, मैले बुझेँ, म हेर्छु ल। अच्छा, सूर्य मार्ग। भेटौँ माथि, माथि भेटौँ, माथि।
यसो तल्लोपट्टिबाट बाटो
तल तल घर नम्बर 4 9 नम्बर। के अरे लु सरहरूको सुन्नु हजुर, किन आउनुभयो? ल ल्याउँ ल। यमुना, यमुना। नमस्ते। त्यो उहाँको कुरा सुन्नु त एकचोटि, उहाँको के अरे उहाँको हो कि को अहिले नक्सा लिएर आउने को? ल यो कुरा सुन्नु त एकचोटि के रहेछ यो एकचोटि बाहिर गएर बसेर छलफल गर्दा अझै राम्रो हुन्छ होला यहाँ त।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि सेवा।
टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला and do hit the bell icon.